अल राइट, तपाईँहरू सबैजनालाई नमस्कार। आज हामी क्लास 10को साइन्टिफिक स्टडी च्याप्टरलाई हेर्दैछौँ। हामी पास्ट क्वेसन सँगसँगै इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ सिक्नेछौँ है त। ल, साइन्टिफिक स्टडीमा तिनवटा कुराहरू जान्नुपर्छ हामीले। ल, पहिलो कुरा चाहिँ के छ, concept 1, identifying variables in an experiment, होइन? कुनै एउटा एक्सपेरिमेन्टमा भ्यारिएबल पत्ता लगाउने तरिका। हामीसँग भ्यारिएबल कतिवटा हुन्छन्? तिनवटा हुन्छन्। एउटा के इन्डिपेन्डेन्ट, अर्को के डिपेन्डेन्ट, अर्को चाहिँ के कन्ट्रोल। ल, अब यो हामी 2080 लुम्बिनीमा आएको क्वेसन है त भाइ बहिनीहरू। Identify the dependent and independent variable in the following condition. तल दिएको अवस्थामा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भ्यारिएबल पत्ता लगाउनुहोस्। के भन्यो भने अब यहाँ यी दुईवटा मध्ये कुन चाहिँ डिपेन्डेन्ट कुन चाहिँ इन्डिपेन्डेन्ट पत्ता लगाउनु पर्ने छ है। पहिला चाहिँ तपाईँले जहिले पनि इन्डिपेन्डेन्ट भनेर दिमागमा प्रश्न गर्ने। यसमा I number के दिएको छ भने कुनै एउटा रबर तन्काउनको लागि अथवा कुनै एउटा गुलेली तन्काउनको लागि लगाउने बल। अर्को चाहिँ के दिएको छ भने गुलेली तन्काइसकेपछि त्यो ढुङ्गा हुन्छ गुलेलीमा, त्यो ढुङ्गा कति दूरी पार गर्छ, त्यसले पार गर्ने दूरी। यी मध्ये कुन चाहिँ इन्डिपेन्डेन्ट कुन चाहिँ डिपेन्डेन्ट हामीले त्यो थाहा पाउनु पर्नेछ। अब तपाईँहरूले मनमा क्वेसन गरिहाल्नुहोस्। यस्तो क्वेसन आयो भने तपाईँहरूले मनमा प्रश्न गरिहाल्ने, दिमागमा प्रश्न के गर्ने भने what I can change, मैले यसमा के परिवर्तन गर्न सक्छु त। जस्तो गुलेली, जो यो गुलेली हो, गुलेली जुन क्याटापल्ट छ त्यसमा एउटा ढुङ्गा छ। अब मानिलिउँ हामीले परिवर्तन गर्न सक्ने कुरा भनेको फोर्स हो क्या, अथवा स्ट्रेचिङ हो अथवा एक्सटेन्सन हो। हामीले 1 मिटर तन्कायो भने अब के चाहिँ परिवर्तित हुन्छ? हामीले परिवर्तन गऱ्यो भने फोर्स। यहाँ चाहिँ यो जुन ढुङ्गा छ त्यो चाहिँ टाढा जान्छ, 2 मिटर जान्छ। अझ हामीले तन्कायो भने यो ढुङ्गा अझ टाढा जान्छ, 4 मिटर जान्छ। भन्नुको अर्थ यसमा हामीले परिवर्तन गर्ने मिल्ने कुरा के हो त भाइ बहिनी? What I can change, I can change के त फोर्स, फोर्स है। मैले चाहिँ फोर्सलाई चेन्ज गर्न सक्छु। जुन कुरा मैले चेन्ज गर्न सक्छु अथवा म एक्सपेरिमेन्ट गर्ने मान्छेले चेन्ज गर्न सक्ने कुरालाई के भनिन्छ? इन्डिपेन्डेन्ट भ्यारिएबल भनिन्छ। के भनिन्छ? इन्डिपेन्डेन्ट भ्यारिएबल भनिन्छ। के भनिन्छ अरे? इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ। ओके, र अब मैले चेन्ज गरिसकेपछि के प्रभाव देख्छु? गुलेलीले तन्काएर छोडेपछि के प्रभाव हुन्छ त? त्यो एउटा जुन ढुङ्गो छ त्यो चाहिँ टाढा जान्छ, थोरै तन्कायो भने, थोरै तन्काएर छोड्यो भने अलिकति नजिक जान्छ, अलिक धेरै तन्कायो भने टाढा जान्छ, होइन? अब चेन्ज हुने कुरा भनेको के हो त? डिस्टेन्स ट्राभल बाई स्टोन, यो ढुङ्गाले ट्राभल गर्ने दूरी जुन छ त्यो चाहिँ के हुन्छ त? परिवर्तन हुन्छ। ओके, र अब मैले मानिलिएँ पहिला यो एक्सपेरिमेन्ट त हाम्रो के पत्ता लगाउनु पर्ने छ? गुलेलीले कति तन्कायो भने कति चाहिँ ढुङ्गाले दूरी पार गर्छ, त्यति हामीले पत्ता लगाउनु पर्ने, अरू कुरा छैन है। अब यहाँ चाहिँ मानिलियो मैले यो फर्स्टमा चाहिँ यो गुलेली लिएँ, अनि दोस्रोमा चाहिँ यही गुलेली तन्काएर 2 मिटर गयो, तेस्रोमा चाहिँ गुलेली अलिक तन्किने खालको लिएर तन्कायो भने त यो अलि धेरै जाला नि त। अब यसो गर्दाखेरि चाहिँ के हुन्छ, रिजल्ट चाहिँ प्र्याक्टिकल हुँदैन, रिजल्ट चाहिँ एक्ज्याक्ट आउँदैन। त्यो भएर हामीले एउटै गुलेली तन्काइराख्नुपर्छ एक्सपेरिमेन्ट गर्नको लागि। त्यो भएर यहाँ हामीले केही कुराहरू कन्ट्रोल गर्नुपर्छ। किन कन्ट्रोल गर्नुपर्छ? यदि अदरवाइज कन्ट्रोल गरिएन भने के हुन्छ त? फल्स रिजल्ट आउँछ, फल्स अथवा गलत रिजल्ट आउँछ। त्यस्ता भेरिएबल्सहरूलाई के भनिन्छ? कन्ट्रोल भेरिएबल भनिन्छ। तपाईँहरूले के बुझ्ने? कन्ट्रोल भेरिएबल भनेको हामीले एक्सपेरिमेन्टमा कन्ट्रोल गर्नुपर्ने भेरिएबल, जो कन्ट्रोल गर्ने भने के आउँछ? फल्स रिजल्ट आउँछ। तपाईँले परिवर्तन गर्न सक्ने कुरा इन्डिपेन्डेन्ट भेरिएबल, तपाईँले केही कुरा परिवर्तन गरिसकेपछि कज, कारण भनेको इन्डिपेन्डेन्ट भेरिएबल, त्यसको प्रभाव भनेको के त? Dependent variable. All right, अब यहाँ डिपेन्डेन्ट भेरिएबल चाहिँ के हुन्छ? तपाईँले देख्ने प्रभाव है। ल ठिक छ, हामीले यति कुरा त जान्छौँ होइन। हामीले जे कुरा परिवर्तन गर्न सक्छौँ त्यो के? इन्डिपेन्डेन्ट। जे कुरा परिवर्तित हुन्छ त्यो के? डिपेन्डेन्ट। कज भनेको के? इन्डिपेन्डेन्ट। इफेक्ट भनेको के? डिपेन्डेन्ट। र जे कुरा कन्ट्रोल गर्छ त्यो के भन्नु त? त्यो के भन्नु त भन्नु त फेरि कन्ट्रोल भेरिएबल। र एउटा कुरा के बुझौँ भने कुनै पनि एक्सपेरिमेन्ट इन्डिपेन्डेन्ट भेरिएबल एउटा हुन्छ, डिपेन्डेन्ट पनि एउटा हुन्छ, कन्ट्रोल भेरिएबल पनि जति पनि हुनसक्छ। यो कुरा पनि हजुरहरूले बुझ्नु पर्यो है त। ओके, अब चाहिँ 2080मा लुम्बिनीमा आएको क्वेसन, अर्को क्वेसन है त। अर्को क्वेसन के छ भने write any two differences between dependent and independent variable. यो धेरै पटक सोधेको क्वेसन हो भाइ बहिनीहरू है। हामीले दुईवटा मात्रै हुने चारवटा जान्छौँ। तपाईँहरूले पनि अहिले भिडियो हेर्दा हेर्दै जान्नुहुन्छ। यसमा के छ भन्ने भन्नुहुन्छ भने यसमा चाहिँ कुरोकानी सजिलो छ। अघि नै सम्झिनुहोस् त, the variables that are manipulated, manipulated भनेको परिवर्तन गर्ने, कुनै पनि एक्सपेरिमेन्टमा परिवर्तन गर्ने भेरिएबलहरूलाई के भनिन्छ? Independent variable. The variables that depends upon independent variable are called के भन्ने? Dependent variable. र त्यस्ता भेरिएबल्सहरू जो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलमा भर पर्छन् त्यसलाई के भन्ने? Dependent variable. अब यिनी भनेका के हुन्? कारण हुन्। यिनी भनेका के हुन्? प्रभाव हुन्। अब हेर्नुहोस् है त, कुनै पनि एउटा ग्राफमा चाहिँ एउटा ग्राफ छ, यो डिस्टेन्स भर्सेस टाइमको ग्राफ। अब जहिले पनि हामीले समयलाई त परिवर्तन गर्न मिल्छ नि। जस्तो गाडी चल्यो भने एक सेकेन्डमा यति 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 यहाँ गयो, 2 सेकेन्डमा यहाँ गयो, 3 सेकेन्डमा यहाँ गयो भने तपाईँहरूले गर्नुहुन्थ्यो नि क्लासमा। समय परिवर्तन गर्ने मिल्ने कुरालाई कता राख्नुहुन्छ जहिले पनि? एक्स एक्सिसमा। भन्नुको अर्थ परिवर्तन गर्ने मिल्ने कुरा के हो? Independent variable. Independent variable ग्राफमा कुन एक्सिसमा हुन्छ? एक्स एक्सिसमा हुन्छ। कता हुन्छ? एक्स एक्सिसमा, राइट साइडतिर, राइट साइडतिर है। त्यसपछि डिपेन्डेन्ट भेरिएबल अब कुन साइडमा हुने भयो? हेर्नुहोस् त, डिपेन्डेन्ट भेरिएबल कुन साइडमा हुने भयो? Why axis, why एक्सिसमा। कहिलेकाहीँ why dependent variable यसको why axis variable भन्ने आयो भने because it is kept in के भन y axis in graph. Okay, अब कुनै पनि इक्वेसन जस्तो यो इक्वेसन तपाईँहरूले कहाँबाट आयो भन्नु होला? V is equal to S upon T हुन्छ। अब यसरी क्रस मल्टिप्लाई गऱ्यो भने S is equal to VT हुन्छ। यसमा चाहिँ अब हेर्नुहोस् त, यो एस भनेको डिपेन्डेन्ट भेरिएबल कता आयो? लेफ्ट साइडमा आउँछ जहिले पनि डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबललाई लेफ्ट भेरिएबल पनि भनिन्छ र इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि कता आउँछ? टाइम के भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल, त्यो चाहिँ कुन साइडमा आयो? राइट साइडमा। इक्वेसनमा राइट साइडमा आउने भएको कारणले राइट भेरिएबल इन्डिपेन्डेन्टलाई, इक्वेसनमा लेफ्ट साइडमा आउने भएको कारणले डिपेन्डेन्ट भेरिएबललाई के भनिन्छ? लेफ्ट भेरिएबल भनिन्छ। कसरी सम्झिने त? यो इक्जाममा त झुकिन्छ। ग्राफ हेर्नु, ग्राफमा टाइम जहिले पनि राइटतिर हुन्छ, टाइम राइटतिर हुन्छ, टाइम एक्स एक्सिस राइटतिर हुन्छ, टाइम राइटतिर हुन्छ भने इन्डिपेन्डेन्ट भेरिएबल राइटतिर हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल एक्स एक्सिसतिर हुन्छ, अरू कुरा चाहिँ लेफ्टतिर हुन्छ। यति कुरा तपाईँहरूले सम्झिनु पऱ्यो। यहाँ भेलोसिटी चाहिँ के भेरिएबल हो? कन्ट्रोल भेरिएबल हो। के भेरिएबल हो त भन्नुहोस् त भाइ बहिनीहरू? कन्ट्रोल भेरिएबल हो। ओके, अब हामीले अर्को क्वेसन हेरौँ है त, 2080 बागमतीमा आएको। यो क्वेसनले के भनेको छ भने एउटा विद्यार्थीले चाहिँ सूर्यको प्रकाशको पर्याप्तता र बिरुवाको बढाइ, बिरुवाको ग्रोथ बिचको सम्बन्ध पत्ता लगाउनु छ। उसले एक्सपेरिमेन्ट गर्न चाह्यो। अब यसमा हामीलाई इन्डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबल पत्ता लगाउनु छ। भेरिएबल भनेको के त? कुनै पनि एक्सपेरिमेन्टमा परिवर्तन हुने कुरालाई के भनिन्छ? भेरिएबल भनिन्छ। Those traits or those factors that vary during experiment are called variable अथवा that change during experiment are called variable. त्यस्ता कुराहरू जुन चाहिँ एक्सपेरिमेन्ट बेला परिवर्तन हुन्छ त्यसलाई भेरिएबल भन्छ। भेरिएबलहरू तिन प्रकारको हुन्छन्, एउटा कि इन्डिपेन्डेन्ट, एउटा कि डिपेन्डेन्ट, एउटा कि कन्ट्रोल। इन्डिपेन्डेन्टलाई हामीले what I can change, dependent what effect I see, अनि ए कन्ट्रोल चाहिँ what should I control, होइन? अब हेर्नुहोस्, यो एक्सपेरिमेन्टमा बिरुवाको ग्रोथ पत्ता लगाउनु छ, त्यो बिरुवाको ग्रोथमा सूर्यको प्रभाव कस्तो हुन्छ त्यो पत्ता लगाउनु छ। अब यसमा एउटा मान्छेले चाहिँ के गरेछ भने दुईवटा बिरुवा लिएछ। दुईवटा बिरुवामा चाहिँ एउटालाई चाहिँ घाम पर्ने ठाउँमा राखेछ, एउटालाई चाहिँ अलिक कम घाम पर्ने ठाउँमा राखेछ, होइन? एउटाले तिनवटा लिएछ, एउटालाई चाहिँ अँध्यारोमा राखेछ। अब भन्नुहोस्, अब सूर्य जहाँ धेरै छ त्यहाँ बिरुवा सुक्न पनि सक्छ, सूर्य जहाँ ठिक्क छ त्यहाँ बिरुवा राम्रो हुन सक्छ, जहाँ अँध्यारो छ अँध्यारो कोठामा चाहिँ सूर्य छैन बिरुवा सुक्छ। त्यस कारणले हामीले यहाँ परिवर्तन गर्ने मिल्ने कुरा के भयो त? सूर्यको पर्याप्तता, होइन? त्यो भएर एभाइलेबिलिटी अफ सनलाइट चाहिँ के भयो? Independent variable. अब डिपेन्डेन्ट भेरिएबल के होला यो एक्सपेरिमेन्टमा? सूर्यको प्रकाश धेरै भयो भने बिरुवा बढ्छ, नत्र भने घट्छ। सो ग्रोथ अफ प्लान्ट के हुन्छ त हाम्रो डिपेन्डेन्ट भेरिएबल। अब कन्ट्रोल भेरिएबल के लेख्ने भन्नु होला? कन्ट्रोल भेरिएबल भनेको इन्डिपेन्डेन्ट डिपेन्डेन्ट एक एकवटा हुन्छ, कन्ट्रोल भेरिएबल त्यो बाहेकका सबै, या एक्सपेरिमेन्ट नभएका सबै, जस्तो amount of water, amount of fertilizer। जस्तो एउटा मान्छेले के गर्यो, अलिकति घाममा एउटा बिरुवालाई राख्यो, अलिकति शीतलमा एउटा बिरुवालाई राख्यो, एउटालाई चाहिँ भित्र राख्यो। अलिकति शीतलमा भएको बिरुवालाई चाहिँ उसले पानी चार्दै चारेन, तर अर्को बिरुवालाई चाहिँ पानी चारिदियो भने त अर्को बिरुवा राम्रोसँग जाग्ला नि त। अनि हामीलाई त ठ्याक्कै रिलेसन त हाम्रो एक्सपेरिमेन्ट त सूर्यको प्राप्तता, सूर्यको प्रकाशको प्राप्तता र विकास बिचको सम्बन्ध अध्ययन गर्नु छ। त्यो भएर त्यो एक्सपेरिमेन्ट फेल खान्छ। हामीलाई त एक्ज्याक्ट रिजल्ट चाहियो भने चाहिँ हामीले एउटा मात्रै इन्डिपेन्डेन्ट, एउटा मात्रै डिपेन्डेन्ट र धेरै कन्ट्रोल भेरिएबल जुन लेखे पनि हुन्छ है त। ल यसलाई अझ बुझ्ने तरिका, टिचरको रिस डिपेन्डेन्ट भेरिएबल हो। अब इन्डिपेन्डेन्ट के हो त? होमवर्क गरे पछि टिचरको रिस उठ्दैन, होमवर्क नगरेपछि टिचरको रिस उठ्छ। चेन्ज हुने कुरा भनेको कि हामीले होमवर्क गर्छौँ कि हामी होमवर्क गर्दैनौँ। अब त्यो यदि हामीले होमवर्क गऱ्यौँ भने टिचरको रिस उठ्दैन, होमवर्क गरेनौँ भने टिचरको रिस उठ्छ। तर त्यति मात्रै हुन्न, त्यसले मात्रै हाम्रो कुरालाई प्रष्ट गराउँदैन एक्सपेरिमेन्टमा। यदि हामीले टिचरको बुढीसँग झगडाको पाटोलाई निहालेनौँ भने, टिचरको बुढीसँग झगडा परेछ भने टिचरले आएर होमवर्क नगरे पनि केही नगर्न सक्नुहुन्छ फ्रस्ट्रेटेड भएर, होमवर्क गरे पनि फेरि पिट्न सक्नुहुन्छ। त्यो भएर यो भेरिएबललाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है त। यति कुरा बुझ्नु, हामीले एसईको क्वेसन पनि गरिरहेको छौँ है त। ल अब त झन् यो सिम्पल कन्सेप्ट हो, हामीले कक्षा 8मा पढिसकेका छौँ, सानो क्लासमा पढिसकेका छौँ कि फन्डामेन्टल युनिट भनेको त्यस्ता युनिट जोहरूमा भर पर्दैन, उखु जस्ता, र उखुबाट निकालिएको जुस जस्ता कुराहरू चाहिँ के हो? डिराइभ युनिट, जो चाहिँ फन्डामेन्टल युनिटमा भर पर्छन्। फन्डामेन्टल युनिटहरू कतिवटा छन्? 7वटा छन्। Length unit, mass unit, time unit, temperature unit, luminous intensity unit, amount of substance unit, होइन, आदि गरेर चाहिँ फन्डामेन्टल युनिट कति छन् त? 7वटा छन्। ओके, अब हामीलाई यस्तो क्वेसन चाहिँ आउँछ एसईमा, prove that the fundamental unit of power is यति भनेर चाहिँ आयो। अब पावरको युनिट चाहिँ यो हुन्छ फन्डामेन्टल युनिट भनेर पत्ता लगाउनु पऱ्यो। हामीले पावरको एसआई युनिट त वाट पढेका छौँ, तर हामीलाई यहाँ चाहिँ के पत्ता लगाऊ भनेको छ भने यो पावर चाहिँ यो युनिटले बनेको हुन्छ भनेर चाहिँ पत्ता लगाउनु पर्नेछ। पावरको युनिट चाहिँ डेराइभ्ड युनिट हो। पावरको फर्मुला सम्झ्यो त भाइ बहिनी, फर्मुला थाहा पाउनुपर्छ। फर्मुला तपाईँले केही पनि नथाहा पाउनु, एउटा के थाहा पाउनुहोस् भने force is equal to mass into acceleration थाहा पाउनुहोस्, एउटा power is equal to work done upon time taken थाहा पाउनुहोस्, अनि इलेक्ट्रिकल रेजिस्टेन्स के अरे V is equal to IR भनेर थाहा पाउनुहोस्। यसबाट रेजिस्टेन्स निकाल्ने फर्मुला चाहिँ के हुन्छ, भी अपन I भनेर थाहा पाउनुहोस्। फेरि यसमा अझै भी भनेको के हुन्छ, वर्क डन अपन चार्ज हुन्छ, अपन I भनेर थाहा पाउनुहोस्। अनि चार्ज भनेको के हुन्छ, I into T upon I हुन्छ भन्ने थाहा पाउनुहोस्। यति कुरा चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो है त। Work done upon charge upon I है, यति कुरा चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो। यहाँ आई हो, यति कुरा थाहा पाए पुग्छ। अरू कुरा त तपाईँले जानिहाल्नुहुन्छ, जस्तो भेलोसिटीको फर्मुला डिस्प्लेसमेन्ट अपन टाइम तपाईँलाई थाहा छ होइन, अनि त्यसपछि एक्सेलरेसनको फर्मुला भेलोसिटी अपन टाइम हजुरहरूलाई थाहा छ। यी कुराहरू तपाईँले थाहा पाइहाल्नुहुन्छ, यी कुराहरू चाहिँ थाहा पाउनुहोस् है। अब यसमा के गर्नु पर्यो भने पहिला फर्मुला लगाउनु पर्यो। जति सक्यो हामीले लेन्थ, मास र टाइममा लगाउन सक्नु पर्यो कि। ल, वर्क पावरको फर्मुला के हुन्छ, work done upon time taken. वर्कको formula के हुन्छ, force into distance upon time taken. Okay, अब फेरि फोर्सको फर्मुला के हुन्छ, मास इन्टु, अहिले लेख्ने होइन, डिस्टेन्सको थाहा पाए मिटर हो भनेर लेखिहाल्ने होइन, बिग्रिन्छ। फोर्सको के हुन्छ, mass into acceleration into distance upon time. यो फोर्सको कुरा गरिरहेको छु है मैले यहाँ। अनि अब मासको पनि आयो, मास फन्डामेन्टल युनिट हो, डिस्टेन्स पनि फन्डामेन्टल युनिट हो, लेन्थ होइन, लेन्थ नै त हो डिस्टेन्स भनेको, टाइम पनि फन्डामेन्टल युनिट हो, एक्सेलरेसन होइन। अझै एक्सेलरेसन लग्ने त नलग्ने, एक्सेलरेसन युनिट हामीलाई थाहा छ त, मिटर पर सेकेन्ड स्क्वायर लेखिदिने, मिटर पर सेकेन्ड स्क्वायर। अब सबको युनिट लेखाउँ, मासको के हुन्छ केजी, एक्सेलरेसनको के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर, डिस्टेन्सको के हुन्छ मिटर, टाइमको के हुन्छ सेकेन्ड। यो सेकेन्ड यो सेकेन्ड मल्टिप्लाई हुँदा के हुन्छ second cube, KG meter square per second cube. यसरी चाहिँ फन्डामेन्टल युनिट के के इन्भल्भ हुने रहेछन् भनेर पनि सोध्छ कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा, के के इन्भल्भ हुने रहेछन्, केजी मिटर र सेकेन्ड इन्भल्भ हुने रहेछन्, र धेरै जस्ता क्वान्टिटीमा यिनै नै इन्भल्भ हुन्छन्। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, हजुरहरूलाई होमवर्क म थोरै हिन्ट दिन्छु। यसमा चाहिँ इलेक्ट्रिकल रेजिस्टेन्समा चाहिँ यो युनिट हुन्छन् भनेर प्रुभ गर्नुपर्ने छ। तपाईँहरूले 9 क्लासको कन्सेप्ट कतिको थाहा छ भनेर आएको, हामीलाई ओम्स ल थाहा छ, V is equal to IR। यसबाट आई भनेको करेन्ट, are भनेको रेजिस्टेन्स। अब रेजिस्टेन्सको पत्ता लगाउनु पर्ने छ भने यो यसलाई आईलाई चाहिँ डिभाइड ल्याउनु गर्न ल्याऊ, भी अपन I हुन्छ हो। अझै हामीलाई भी भनेको फन्डामेन्टल युनिट हो होइन, भी फन्डामेन्टल युनिट होइन, तर करेन्ट चाहिँ फन्डामेन्टल युनिट, यसलाई चाहिँ चेन्ज गर्नु परेन, फन्डामेन्टल क्वान्टिटी हो सरी है। फन्डामेन्टल क्वान्टिटी छ भने चेन्ज गर्दै नगर। अब भी भनेको के हुन्छ, वर्क डन अपन चार्ज हुन्छ। वर्क पनि अझै होइन, अझै गरिराख्ने होइन। वर्क भनेको के हो, force into displacement upon charge भनेको के हुन्छ, I into T हुन्छ, किनकि आई भनेको के हुन्छ, क्यू बाई टी हुन्छ, र क्यू भनेको I into T हुन्छ, ओके, अपन I हुन्छ। अब यसरी अब फोर्सको सम्झिने नभए, फोर्स भनेको KG meter per second square हुन्छ, यो सम्झिने अनि यो गर्नु होला। जान्नु भएन भने म अर्को भिडियोमा सर्ट क्वेसनमा चाहिँ लिएर आउनेछु, सर्ट भिडियोमा चाहिँ लिएर आउनेछु है त। ओके, ल यो इम्पोर्टेन्ट छ, म गरिहाल्छु। हामीले रेजिस्टेन्सको युनिट प्रुभ गर्नुपर्ने छ। रेजिस्टेन्समा के के फन्डामेन्टल युनिट छन् त्यो प्रुभ गर्नुपर्ने छ। हामीले भी is equal to IR formula लेख्यौँ, त्यसपछि आरको पत्ता लगाउनु पर्ने छ। हामीले भी अपन I, आईलाई चाहिँ त डिभाइड हुन लग्यो। अनि हामीले जति सक्यो फन्डामेन्टल युनिटहरू चाहिँ हुन्, length, mass, time, current, temperature, luminous intensity, amount of substance, नाप्दासम्म चाहिँ गरिराख्ने हो कि। अब भोल्टेज भनेको के हुन्छ, पोटेन्सियल डिफरेन्स भनेको वर्क डन अपन चार्ज हुन्छ, त्यो फर्मुला लेख्यो। अनि त्यसपछि आईको आई छ, आईलाई किन चेन्ज गर्नु, किनकि करेन्ट भनेको फन्डामेन्टल क्वान्टिटी हो। त्यसपछि हामीले पत्ता लगाउने नै फन्डामेन्टल युनिट हो नि त, फन्डामेन्टल क्वान्टिटीको त फन्डामेन्टल युनिट हुन्छ। अब वर्कको फर्मुला के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब क्यूको फर्मुला के हुन्छ भने करेन्ट भनेको के हो, चार्ज अपन टाइम हो भने अब क्रस मल्टिप्लाई गऱ्यो भने क्यू भनेको के हुन्छ, I into T हुन्छ, त्यही राखेँ मैले है। अब यो यिनी सबै के हुन्, फन्डामेन्टल युनिट हुन्। अब हामीलाई फोर्स र डिस्प्लेसमेन्टको मात्रै थाहा पाउनुहोस्। अब अझै गर्न मन लाग्छ भने गर्नुहोस्, तर म के भन्छु भने फोर्सको सम्झिनुहोस्, KG meter per second square. यदि गर्नु मन छ भने फोर्सको फर्मुला एम इन्टु ए राखेर गर्नुहोस् है, नत्र भने फोर्सको KG meter per second square हुन्छ भनेर सम्झिनु। अनि अब यति गरिसकेपछि यो आई चाहिँ मल्टिप्लाई हुन जान्छ I square होइन, अथवा यो आई चाहिँ यता यहाँ तल आउँछ, I square हुन्छ, I square T जे भन्नुहुन्छ मल्टिप्लाई हुन जान्छ यहाँ I square T. कसरी हुन्छ अरे, किनकि अपन उल्टा हुने कि तपाईँलाई त थाहा छ होला नि त, वान अपन I गराउने। अब I square T भयो। त्यसपछि हामीले अब कि यो फोर्सको SI unit KG meter per second square, त्यो फन्डामेन्टल युनिटमा एक्सप्रेस गरेको, अनि डिस्टेन्सको मिटर, किनकि डिस्टेन्स भनेको लेन्थ हो। त्यसपछि I square भनेको करेन्टको एसआई युनिट के हुन्छ एम्पियर, अनि दुईवटा करेन्ट छन् स्क्वायर, अनि टाइमको के हुन्छ सेकेन्ड। अब यो सेकेन्ड स्क्वायर फेरि अब यसरी हिसाब किताब गर्दै भने तल चाहिँ आउँछ, तल आयो भने एक स्टेप लेखेँ मैले, योमा के हुन्छ भने KG meter into meter, meter square upon ampere square, यो सेकेन्ड चाहिँ तल मल्टिप्लाई हुन आउँछ, सेकेन्ड के हुन्छ, सेकेन्ड चाहिँ क्युब हुन्छ। अब यो गर्दाखेरि चाहिँ KG Meter square ampere minus 2 second minus 3 चाहिँ हामीले जुन प्रुभ गर्नुपर्ने कुरा चाहिँ आउँछ है त। ल, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ है हजुरहरूलाई। ल, अब लास्ट क्वेसन त झन् लास्ट कन्सेप्ट झन् यति सजिलो छ, यति सजिलो छ। यो चाहिँ तपाईँहरूलाई होमवर्क, ग्राभिटेसनल कन्सट्यान्ट चाहिँ डिराइभ युनिट हो प्रुभ गर्नुहोस् भनेको छ। यो गर्ने तरिका पनि अघि जस्तै हो। पहिला फर्मुला लेख्ने, F is equal to G M one M two upon D square। यसबाट फेरि जीको फर्मुला पत्ता लगाउने, यता क्रस मल्टिप्लाई गरेर अनि यसलाई एसआई युनिटमा एक्सप्रेस गर्ने। अनि फन्डामेन्टल युनिट धेरै छन् भनेपछि त त्यो डिराइभ युनिट भइहाल्यो होइन। त्यो तपाईँहरूले गर्नु होला, हिन्ट मैले दिइसकेँ। अब यो चाहिँ कन्सेप्ट 3 भनेको प्रिन्सिपल अफ होमोजिनिटी अथवा युनिट वाइज एनालाइसिस भनेको एलएचएसमा पनि युनिट लेख्ने, आरएचएसमा पनि युनिट लेख्ने, यता र यता, यता र उता युनिट बराबर भयो भने त्यसलाई प्रिन्सिपल अफ होमोजिनिटी भन्छ। प्रिन्सिपल अफ होमोजिनिटी भनेको के हो भने कुनै पनि इक्वेसनलाई चाहिँ जस्तो हामीले H is equal to V into टीलाई युनिटमा एक्सप्रेस गऱ्यो भने यदि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा युनिट बराबर आयो भने त्यो इक्वेसन चाहिँ के हुन्छ त, होमोजिनियस हुन्छ भन्छ हामीले। The equation is homogeneous if it is unit wise same in both side of an equation। कुनै पनि एउटा इक्वेसनको दुवै साइडमा चाहिँ इक्वेसन चाहिँ युनिट वाइज सेम भयो भने त्यसलाई होमोजिनियस भन्छ। जस्तो डिस्प्लेसमेन्टको युनिट के हुन्छ मिटर, भेलोसिटीको युनिट के हुन्छ मिटर पर सेकेन्ड, टाइमको युनिट के हुन्छ सेकेन्ड, सेकेन्ड सेकेन्ड कट्यो, meter is equal to meter आयो। युनिट वाइज मात्रै भन्दा चाहिँ नम्बर यहाँ 2 मिटर आउला, कहिले क्वेसन गर्दाखेरि टूले हामीलाई मतलब छैन, हामी यता उता युनिट सेम आयो, काम कुरो खतम, त्यो चाहिँ युनिट वाइज भ्यालिड। यदि आएन भने युनिट वाइज ठिक छैन है। ल, अब यो क्वेसनहरू 2081 गण्डकी प्रदेशमा आएको क्वेसन। यो जुन हामीले इक्वेसन आएको छ V square is equal to square plus two H, हामीलाई ठिक छ, थाहा छ हामी किनकि 9 क्लासमा पढेर आइसकेको छौँ, तर हामीलाई थाहा नभएको इक्वेसन आयो भने चाहिँ हामीले ठ्याक्कै थाहा ठिक छ कि छैन भनेर थाहा पाउनु पर्ने हुन्छ। जस्तो हामीले अब पहिला के गर्छौँ, expressing LHS in SI unit। एलएचएसलाई चाहिँ कुनै पनि इक्वेसनको एलएचएसलाई चाहिँ केमा लग्छौँ, एसआई युनिटमा लग्छौँ। SI unit of V square, V square छ, भी स्क्वायरको एसआई युनिट, भी भनेको भेलोसिटी। अब भेलोसिटीको एसआई युनिट के हो, meter per second square, square गर्न नबिर्सिनु होला। अब दुइटैलाई स्क्वायर गऱ्यो भने तलमाथि स्क्वायर, मिटर स्क्वायर पनि सेकेन्ड स्क्वायर, हजुरहरूलाई मजाले आउँछ। अब सेकेन्ड नम्बरमा हेरौँ। अब सेकेन्ड कुरा के हेरौँ, अब आरएचएसलाई हेरौँ है। आरएचएसलाई चाहिँ हामीले एसआई युनिटमा एक्सप्रेस गरौँ you square plus two एचलाई। र के कुरा बुझ्नु होला भने एस ए भन्नु पनि एसिलेसन हो, जी भन्ने पनि एसिलेसन हो, एसिलेसन ड्यु टु ग्राभिटी हो, त्यही भएर यिनी दुइटैको युनिट सेम हुन्छ। यु भनेको पनि भेलोसिटी हो, इनिसियल भेलोसिटी, भी भनेको पनि भेलोसिटी हो, तर फाइनल भेलोसिटी हो, युनिट चाहिँ सेम हुन्छ है, नझुक्किनु होला। अब you square उठाउँ, यु भनेको भेलोसिटी भनेपछि मिटर पर सेकेन्डको स्क्वायर राख्नु पऱ्यो, प्लस टू छँदैछ, एसिलेसनको SI unit meter per second square, अनि डिस्टेन्सको एसआई युनिट के हुन्छ मिटर। अब यो हिसाब किताब गऱ्यो भने meter square upon second square plus 2 meter square upon second square, यसलाई जोड्दाखेरि 3 meter square per second square। अब हेरौँ त युनिट वाइज ठिक छ कि छैन, नम्बर हेर्ने होइन, नम्बर यताउता बराबर भयो हामीलाई मतलब छैन। यदि युनिट वाइज ठिक छ भने मिल्यो। युनिट वाइज हेरौँ त यहाँ meter square upon second square, यहाँ पनि meter square upon second square, थ्रीको हामीलाई मतलब छैन। यदि युनिट वाइज सेम भयो भने the equation is homogeneous and unit wise के छ, भ्यालिड छ। अरू कुरा भ्यालिड छ कि छैन हामीलाई थाहा छैन, तर युनिट वाइज चाहिँ के छ, यो इक्वेसन भ्यालिड छ होइन। इक्जाममा यहाँ तपाईँहरूलाई फोर एएस दिएर चाहिँ युनिट वाइज ठिक छ कि छैन भनेर सोध्यो भने छ, तर यो फर्मुला ठिक छ कि छैन, छैन। हामीलाई त युनिट वाइज पत्ता लगाउनु मात्रै छ है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। अब होमोजिनिटीको प्रिन्सिपल के भयो अरे, if the equation is unit wise correct, यदि कुनै पनि इक्वेसन युनिट वाइज करेक्ट छ भने then its RHS and then the unit in RHS and LHS should be equal or same। यदि कुनै पनि इक्वेसन होमोजिनिटीको आधारमा सही हुनुपर्छ, युनिट वाइज सही हुनुपर्छ भने त्यसको आरएचएसमा भएका युनिट र एलएचएसमा भएका युनिट के हुनुपर्छ, सेम हुनुपर्छ। ओके, अब चाहिँ 2080मा कोशी प्रदेशमा आएको क्वेसन भन्दा पनि 2081मा कोशी प्रदेशमा आएको क्वेसन। अब test the validity of the equation, correctness of the equation भनेर आयो भने त्यसमा एलएचएस आरएचएस चेक गर्ने। अब यो इक्वेसनलाई चेक गर भनेर आएको छ 2081 कोशी कर्णाली प्रदेशमा। यो इक्वेसनलाई हजुरहरूले चेक गर्नु होला। एस भनेको डिस्टेन्स, डिस्टेन्सको युनिट मिटर, टाइमको युनिट के हुन्छ सेकेन्ड, एसिलेसनको युनिट थाहा छ, टाइमको युनिट हजुरलाई थाहा छ, वान बाई टूले हामीलाई मतलब छैन। यो इक्वेसन गलत छ, तपाईँहरूले चेक गर्नु होला। यो इक्वेसन ठिक छ, यो पनि चेक गर्नु होला। र हजुरहरूले यति गरिसकेपछि हाम्रो पार्ट सकिन्छ। यसमा तिनवटा कन्सेप्ट थिए, भ्यारिएबल्सहरू तिन प्रकारको हुन्छ नि, जो चेन्ज गर्न सक्छ त्यो इन्डिपेन्डेन्ट, जो चाहिँ चेन्ज गरिसकेपछि प्रभाव हुन्छ त्यसलाई चाहिँ डिपेन्डेन्ट, जो चाहिँ कन्ट्रोल गर्छ control variable। What I can change is independent variable, what is the effect is dependent variable, and what I control is control variable। And त्यसपछि हामीले फन्डामेन्टल युनिटहरूको बारेमा कुरा गऱ्यौँ र यसपछि प्रिन्सिपल अफ होमोजिनिटीको कुरा गऱ्यौँ। Thank you, नमस्ते, बाई, टेक केयर।